नमस्ते साथीहरू, welcome छ मेरो फर्स्ट भिडियोमा हजुरहरूलाई। अनि मैले चाहिँ के को भिडियो ल्याएको छु भने लक्ष्मी पूजाको भिडियो ल्याएको छु। हजुरहरूले चाहिँ राम्रोसँग हेरिदिनु होला अनि हेरेर प्रतिक्रिया दिनु होला, कमेन्टहरू गरिदिनु होला, सेयर गरिदिनु होला। मैले चाहिँ लक्ष्मी पूजा गरेको छु। पहिले मैले दिउँसो रङ्गोली बनाएर राखेको थिएँ। अनि त्यसपछि दिउँसो 4-5 बजीतिर रङ्गोली बनाइराखेको थिएँ। अनि बेलुका 7:30 बजेदेखिबाट 8:30 बजीसम्म थियो नि त, राम्रो उपयुक्त समय थियो पूजा गर्नको लागि भनेर। अनि आइरहेको थियो नि त टिकटकभरि। अनि त्यसै त्यही अनुसार मैले चाहिँ भिडियो गरेको, त्यो भिडियो पूजा गरेको थिएँ। अनि पहिला त्यो तुलसीको मोठमा बालेँ। अनि त्यसपछि सबै माथितिर रङ्गोलीदेखिबाट माथिसम्म लगेको छु। अरू चाहिँ बाँकी चाहिँ हजुरहरू हेरिदिनु होला राम्रोसँग। अनि हामीले चाहिँ पालो पालो गरेको छौँ कि मेरो जेठो छोरो पनि छ त्यहाँ, अनि सानो छोरो चाहिँ छैन। सानो छोरो चाहिँ मामा घर गइसकेको थियो। मामा घर भनेको चाहिँ मेरो माइती गइसकेको थियो। अनि त्यही भएर म र मेरो जेठो छोराले चाहिँ पालो पालो गरेर गरेका थियौँ। अनि पूजा चाहिँ अनि त्यही भएर अब मैले पूजा गर्न लागेको बेलामा उसले समात्थ्यो मोबाइल, अनि उसले पूजा गर्न लागेको बेलामा मैले गर्थेँ क्या, मैले समात्थेँ, त्यस्तो गरेर गरेको थिएँ। अनि मैले दिउँसो यसमा लक्ष्मीको पाइला पनि बनाएको थिएँ कि साथी, तर मलाई खासै राम्रो आएन कि लक्ष्मीको पाइला होइन। अनि एकवटा मात्र बनाएछु क्या, दुई दुईवटा बनाउनु पर्थ्यो होला है। अनि खासै आएन। अनि जस्तो जान्छ त्यस्तै गरेँ। अनि मैले अर्को पनि गल्ती गरेछु क्या, मैनबत्तीबाट यस्तो दियोबाट दियो सल्काउनु नहुने रहेछ साथी, तर मैले त्यो चाहिँ गरिदिएँ क्या। मलाई कस्तो अहिले मलाई रिग्रेट फिल भइरहेको छ क्या। अरू चाहिँ मैले बाँकी के के गर्छु हेर्नु ल। हामीले पूजा गर्ने बेलामा फेरि यति धेरै हावा लागेर साथीहरू पूजा गरे नगरे एकै भएको थियो क्या। यसरी मैनबत्ती बाल्दै आयो होइन, अनि त्यसपछि निम्दै आउने के, पछि पछि निम्दै आउने, अगाडि अगाडि बाल्दै जान्छु, पछि पछि निम्दै जान्छ भने जस्तो भएको थियो। अनि सबै बालिसकेर देखाउँदा चाहिँ यस्तो भएको थियो क्या साथी। हेर्नु न, निमेको निमेकै सबैतिर। अनि फेरि निमेकोलाई फेरि दोहोऱ्याउँदै आएको थियो मेरो जेठो छोराले चाहिँ। अनि त्यसमा चाहिँ मैले भिडियो गरिरहेको थिएँ। अनि यस्तै गरी हजुरहरूले पनि गर्नुभयो होला, हजुरहरूको त राम्रो भयो होला, कमेन्ट गर्नु होला है त साथीहरू। हाम्रो चाहिँ यस्तै भइगयो, अब के गर्ने, जस्तो जानेको छ त्यस्तै गर्ने हो होइन। त्यही भएर मैले त आजसम्म गरेको पनि थिइनँ कि, फर्स्ट टाइम गरेको हो। कहिले किन मिल्ने कहिले किन मिल्ने भइरहेको थियो। मैले 6-7 वर्ष भइसकेको थियो लक्ष्मी पूजै गर्न पाएको थिएन कि। अनि त्यही भएर अहिले चाहिँ अब राम्रोसँग गर्छु भनेर अनि पूजा चाहिँ गरेँ होइन। अनि त्यसपछि हाम्रो चाहिँ अनि यहाँबाट मैले भित्रसम्म माथिसम्म हाम्रो चाहिँ कहाँ छ भनेदेखि मन्दिरको कोठा चाहिँ त्यो ढलानको मुनि हुन्छ नि, त्यो भर्याङ मुनि, भर्याङ मुनि भन्दा नि ढलान मुनि भर्याङ हुन्छ नि, त्यहाँनिर बनाएका थियौँ कि। अनि यस्तो ग्याप रहेको ठाउँमा, अलिकति ग्याप रहेको ठाउँमा। अनि त्यसपछि म पूजा गर्दै थिएँ साथीहरू। अनि फुलको मालाहरू पनि नपाएर साथी 2000 पऱ्यो त्यो एउटा मालालाई, हेर्नुहोस् है यति धेरै महँगो, के गर्नु, त्यही पनि ल्याउनै पऱ्यो, राम्रो देख्दैन फुलहरू लगाएन भने। अझै मैले यो भाँडाकुँडाहरूमा त फुल लगाएकै छैन, केही गर्नै पाएको छैन क्या फुल नभएर। हामीले लगाएको फुल सर्दै सरेन, के अरे सरे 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 फुल्दै फुलेन, सानो सानो फुल्यो, त्यही पनि सबै कुकुर फुल परेछ साथीहरू। त्यही भएर अनि मैले पूजा गरिसकेपछि चाहिँ अनि गगनलाई, मेरो जेठो छोराको नाम चाहिँ गगन हो क्या, अनि उसलाई पनि पूजा गर्न लगाएँ। अनि उसले पनि सबैतिर पूजा गर्यो, उसले जस्तो जाने आयो त्यस्तै गर्यो होइन। अलिअलि मैले सिकाएँ। अनि मैले यो लड्डुहरू जेरीहरू सबै लिएर आएको थिएँ कि पसलबाट, अनि चढाउन प्रसाद हुन्छ भनेर केरा सेरा सबै लिएर आएको थिएँ। अनि सबै पूजा गरिसकेर प्रसादहरू चढाएर त्यसपछि ढोग्यो, उसले ढोग्दैछ होइन साथी। अनि मैले चाहिँ सबै कपडाहरू जम्मै चेन्ज गरेर उसलाई टिका लगाइदिएँ। अनि त्यसपछि टिका लगाएको उसलाई मन पर्दैन क्या साथी, अनि रिसाउँछ। अनि त्यसपछि हेर्दै गर्नु ल, मलाई पनि राम्रो लागेन कि लामो लगाइदिन्छु, त्यही भएर राम्रो भएन। तर पनि अब भगवान्को प्रसाद हो भनेर लगाएँ। ऊ चाहिँ अग्लो ठाउँमा बसेको थियो, म चाहिँ होचो ठाउँमा थिएँ कि। अनि त्यसपछि मैले भेट्दा पनि नभेटेर बिजोग भएको थियो। अनि त्यसपछि टिका लगाएपछि।